बस्ने। त्यही गर्नको लागि हो त यो जिन्दगी होइन। Be strong always, you are very beautiful, need to be a bold. अब बोल्ड हुने हो छोरीहरू सबैजना। यति भन्दै मेरो नयाँ गीत सुन्नु भएको छ, म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे। तर हजुरहरू अगाडि मजाले बस्नै आएको हो त, यहाँ घाममा बस्नै आएको हो, धुलोमा रातो साडी लाएर चमक चमक पर्ने साडी लाउने अनि थचक्कै बस्ने। त्यो त घरै बस्या भए भइहाल्थ्यो नि। यहाँसम्म आएपछि त रिलेसन एफएम सरस्वतीको प्रसाद हो यो, यत्तिकै आवाज सुनिँदैन, यत्तिकै जाँदैन। तपाईँहरूको लागि हामीलाई काठमाडौँबाट आज मेरी आमाले नाक खुम्चाउँदै आज त नगएको भए पनि हुन्थ्यो भन्नुभएको थियो। मलाई आउने मनै थिएन। अनिल अगाडि साँची हुनुहुन्छ, अनिल अधिकारी। मैले अनिललाई भनेको थिएँ, अनिल यो वर्ष म मेरो आमासँग तिज मनाउन चाहन्छु। अहिले 8 वर्ष भयो म नेपालमा छैन, अनिलले बोलाएको 3 वर्ष भयो। ननाचेर हुँदैन भाइ, अलिकति बढाउनुहोस् त। हुन जरुरी छ, त्यो भित्र छ, तर उजागर गर्नको लागि मात्र, जागृत गराउन मात्र आवश्यक छ। म देख्छु हरेक छोरीहरू कहिलेकाहीँ कस्तो गाडी हिँडिरहेको बेला, अघि आइरहेको बेला पनि एउटा च्याउसे च्याउसे केटाले एउटी सलक्क परेको युवतीलाई मोटरसाइकलमा राखेको थियो। त्यो च्याउसे च्याउसे पाइन्ट छरिन लागेको केटालाई त्यो युवतीले चपक्क समाएर बसेकी थिइन् पछाडिबाट मोटरसाइकलमा। मलाई लाग्यो ती युवतीलाई यस्तो लागिरहेको थियो कि मेरो बोयफ्रेन्डले मलाई छोडेर जाला कि भन्ने टाइपले च्याप्पै समाएर बसेकी थिइन्। मलाई के लाग्यो भने हरेक युवतीहरू छोरीहरूलाई भन्न चाहन्छु, you have to make your distance. तिमी जब तिम्रो बोयफ्रेन्डको पछाडि बस्छौ, तिमीले डिस्टेन्स मेन्टेन गरेनौ भने तिमीलाई 10 दिन, 20 दिन, 2 वर्ष, 1 महिना, 2 महिना पछि तिमीलाई तिम्रो बोयफ्रेन्डले हेर्ने दृष्टिकोण फरक पर्न सक्छ, हेप्न सुरुवात गर्न सक्छ, तिमीलाई जे पनि भन्न सक्छ, तिमी माथि अधिकार जमाउन सक्छ। त्यसै कारणले अलवेज छोरीहरू जहिले पनि केटाको पछाडि लपक्क टाँसेर मात्र बस्ने होइन। छोरी भनेको चाहिँ पढेर लेखेर आफ्नो खुट्टामा उभिएर इन्जिनियर, डाक्टर बनेर, एफएमको म्यानेजर बनेर, स्टेसन म्यानेजर बनेर, लयर बनेर, चट्ट स्कुटर किनेर स्कुटरको पछाडि बोयफ्रेन्ड राख्ने हो। स्कुटरको पछाडि बोयफ्रेन्ड राख्ने हो, मोटर किन्ने हो, मोटर आफूले चलाउने हो, छेउमा बोयफ्रेन्ड राख्ने हो। खै त ताली बजाएको। जहिले पोइको मोटरमा मात्रै चढ्ने हो र अनि आफैले किन्ने हो कि होइन? त्यसको लागि के गर्न पर्यो त? पढ्न पर्यो। के गर्न पर्यो? पढ्न पर्यो। पढाइ बाहेक अरू कुनै चिज यो ब्रह्माण्डमा सम्भवै छैन। त्यसैले पढेर गाडी किनेर छेउमा बोयफ्रेन्ड राख्ने, स्कुटरको पछाडि बोयफ्रेन्ड राख्ने, बोयफ्रेन्डले न्यु खोज्यो भने त्यो बोयफ्रेन्ड त्यहीँ छोड्ने, अर्को बोयफ्रेन्ड बोक्ने। No need to go with him always. दास बनेर गइरहनु हुँदैन। हाम्रो छोरीहरू बोयफ्रेन्डले छोड्यो भनेर, प्रेमीले छोड्यो भनेर आत्महत्या गरेका समाचारहरू पढ्दाखेरि मलाई यो जन्ममा छोरी भएर जन्मेकोमा धिक्कार लाग्छ के। त्यस कारणले गर्दा छोरीहरू डिप्रेसनमा गएको, बोयफ्रेन्डले लोग्नेले छोड्यो भनेर रोएको, त्यस्तो स्ट्याटसहरू लेखेको, आफै विष खाएर मरेको देख्दाखेरि मलाई आश्चर्य लाग्छ। त्यो मान्छेहरू, त्यो बोयफ्रेन्ड अथवा त्यो लोग्ने तपाईसँगै जन्मेको होइन, त्यो एक्लै, तपाईँ एक्लै जन्मेको हो। यो मेरो जिन्दगीमाथि मेरो अधिकार छ, म एक्लै जन्मेको हो। 20-25 वर्षपछि लोग्ने आउनु, बोयफ्रेन्ड आउनु भनेको त खालि बोनस मात्रै हो।
करियर लाइफ त्यो बोनस हो, त्यो बोनसले जिन्दगीलाई सुखद बनाउँदै लान्छ। त्यसै कारणले कहिले पनि त्यसरी डिप्रेसनमा जाने, छोरीहरू कमजोर हुने, चाँडै चाँडै बिहा गर्ने, पहिला जाने, पढ्दा पढ्दै बोयफ्रेन्ड बनाउने, तपाईँको जिन्दगीमा यस्तै फलामको बार लाग्छ। करियर बनाउनको लागि फिनिस्ड, you finished. उसैको पछि पछि। अनि अनिल कमान आउनुहोस् बहिनी ज्यू, तैँले घिमिरे मात्रै भन्न आउँछ भने तपाईँ घिमिरे गोत्र एउटै पर्छ कि क्या हो? राजाराम रेग्मीज्यू, म रत्ननगर महोत्सवमा पहिला आउने मलाई मौका मिलेको छ र आज रिलेसन एफएम 88 मेगाहर्जको कारणले म फेरि रत्ननगरको यो पवित्र भूमिमा आउने मलाई मौका मिल्यो। यहाँ मैले यहाँको माटो छुने मौका मिल्यो। हुनुहुन्छ आज हामी बीच नारी शक्ति, उहाँलाई पनि म हार्दिक अभिनन्दन र स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म तपाईँको नगरमा आउने मलाई मौका मिलेको छ। यस रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उद्योगपति, व्यवसायी राजाराम घिमिरेज्यू, देवीलाई सम्मान हुँदैछ। सम्पूर्ण मातृशक्तिलाई म हार्दिक नमन र स्वागत गर्न चाहन्छु कि महिला शक्तिलाई बुझेर तीजको पूर्व आज तीजको दिनमा तपाईहरूले जुन नारी शक्तिलाई सम्मान गर्दै हुनुहुन्छ, म रिलेसन एफएमलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। जहाँ आमाको पूजा हुन्छ, जुन घरमा आमा खुसी हुन्छन्, जुन घरमा बुहारीको ओठमा मुस्कान हुन्छ, जुन घरको छोरी जहिले पनि आफूलाई सद्विचार र सत्कर्ममा आहुति गर्छ, सधैँ त्याग गर्छ, डिटर्मिनेसन देखाउँछ र डिभोटेड हुन्छ, त्यस्तो घर सधैँ सुन्दर हुन्छ। त्यस कारणले गर्दा जहिले पनि नारीलाई सम्मान गर्नुपर्ने हुन्छ र नारीले नारीलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। आमाले छोरीलाई, बुहारीलाई, बुहारीले सासूलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। एक महिला मित्रले अर्को महिला मित्रको हात समाउनु पर्ने हुन्छ, किनभने यही साथ र यही हातले मात्र हामीले अगाडिका पाइलाहरू चाल्दै जान सक्छौँ। यस अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देख्दैछु राम्री राम्री पार्वतीहरू यस्ता राम्रा राम्रा पोसाकमा सजिएर आउनु भएको छ। आज देवाधिदेव महादेवको पूजा गर्ने दिन, व्रत बस्नु भएको छ होला। म पनि व्रत बसेकी छु, तर पानी चाहिँ खाएकी छु। फलफुल पनि अब पूजा गरेर खाने हो। बिहानै पूजा गरिसकेँ, आजै काठमाडौँबाट आएको। एउटा यो धर्म भनेको चाहिँ ठुलो यहीँ पूजा गरेर महादेवले यहीँबाट वर खसाइदिने त होइन राजारामजी, है, मागेकै पनि होइन। तर धर्मले एउटा मान्छेलाई डिसिप्लिन, अनुशासित चाहिँ डेफिनेटली बनाउँछ कि मैले यस्तो गर्यो भने यस्तो होला कि, यस्तो गर्यो भने यस्तो होला कि भन्ने चाहिँ अनुशासित बनाउने चाहिँ पक्का हो। केही न केही अदृश्य शक्ति छ भन्ने विश्वास छ मलाई, होइन भने म कसरी बोलिरहेकी छु, म कसरी हिँडिरहेकी छु, मान्छे भएर जन्मिने पाएँ। त्यसैले गर्दा कुनै न कुनै डिभाइन पावर is there भन्ने चाहिँ मलाई विश्वास छ।
कविता श्रेष्ठ, इरु, स्वस्तिका, अमिषा, मनिषा, डोल्मा र अनिता।
अनि सबैजना मान्छेहरूले भने नथाहा पाएर पहिला जान पाम भने यो केटीले त यो गीत अश्लील हो, यो गीतले त एकदमै छाडा गर्यो। वास्तवमा त्यो थिएन। हामीले नेपाली शब्दकोश हेरेका थियौँ, हामीले मुलुकी ऐन हेरेका थियौँ, वकिलहरूसँग सम्पर्क गरेका थियौँ, त्यसपछि मात्र रेकर्ड गरेको गीत हो त्यो। त्यसैले गर्दाखेरि चाहिँ अहिले अब म हाम्रो रिलेसन एफएमको परिवारलाई पनि बधाई दिन चाहन्छु। Such a handsome, handsome and such a beautiful, beautiful लेडिजहरू काम गर्नुहुँदो रहेछ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सागर राज भइहाल्यो, अघि एमसी गर्ने, ब्युटिफुल एमसी गर्ने, तर ह्यान्डसम ज्ञानेन्द्र, सरोज, सागर, यहाँको स्टाफहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। र अब म गीत गाउँदैछु, देशको विकास गर्ने गीत गाउने हो त तपाईँ नाच्ने होइन त? नाच्नु पऱ्यो त। मैले यसपटक पशुपति शर्मासँग अब निकालिसकेँ मेरो गीत, ओइ शिव ओइ मलाई चाहिएन कोही, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो भन्ने गीत निकालिसकेकी छु। र यो गीत वास्तवमा एउटा नारी सशक्तिकरणका लागि नै छ। मैले समय लिन चाहिनँ, किनभने चाहिँ म प्रमुख अतिथिज्यूलाई पनि आज तिजको दिनमा उहाँको पनि नाच हेर्ने मलाई इच्छा छ मेरो गीतमा। अनि विशिष्ट अतिथिज्यूहरू, मसँग कलाकारहरू पनि आउनुभएको छ, मन्जु बहिनी, त्यसै गरिकन सहिमा, त्यसै गरिकन रोमा, त्यसै गरिकन लक्ष्मी, त्यसै गरी सीता, धेरै बहिनीहरू आउनु भएको छ। मेरो आफ्नै बहिनी पनि आएको छ, सीता ओली, मेरो काकाको छोरी पछाडि छ उसको। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई, तर मेरो गीतको ट्र्याक यस्तो छ कि तपाईँहरू नाच्नु भएन भने फेरि बिचमा बन्द भइहाल्छ कि सबै नाच्नु पर्ने हुन्छ। आज त तिजको दिन हो, नाच्नु भएन भने।